साथीहरू नमस्ते, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भिडियोमा। आज फेरि म हजुरको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो बडा खाना रियुनियन पार्टी छ, सो त्यसैमा जाँदैछौँ। अघि चाहिँ दिनमा थियो, अहिले चाहिँ नाइटमा छ। सो साथीहरू हेर्दै गर्नुहोला, गाडी आइसक्यो, ढिलो भइसक्यो, म जान्छु है त। के के भिडियो लग्न पाइन्छ कि नै, लग्न मिल्छ कि नै, म त्यही अनुसार भिडियो लग्ने छु। मैले दिनमा त त्यति राम्रोसँग लग्न पाएको थिएन। सो साथीहरू गाडी आइसक्यो, अहिलेलाई चाहिँ हामी
गाडी चाहिँ आइसकेको थियो, ढिला भएको थियो नि त, त्यही भएर हामी गाडीमा बसेर पल्टन जाँदैछौँ। अनि पल्टन चाहिँ हामी घुम्नै थाल्यौँ। हेर्नु न कस्तो कति राम्रो बनाउनु भएको छ क्या है, कस्तो आनन्द थियो कि डेकोरेसन हेर्नु।
Welcome.
यहाँनिर दिदीले चाहिँ मलाई भ्लगमा निकाल्नु ल भन्नुभएको छ क्या। अनि त्यही भएर सबै भिड त आउँदै हुनुहुन्छ दिदीहरू, म्याम साहबहरू, अनि दिदी बहिनीहरू सबै भित्र इन्ट्री गर्नुभयो। अनि मैले हेर्नु न कस्तो मजाको छ क्या, बत्तीहरू पनि कस्तो मजाको आनन्द क्या होइन, के गर्नु कस्तो आनन्द। त्यही भएर यहाँ पल्टनको चाहिँ यति रमाइलो हुन्छ होइन, हरेक कुरा डेकोरेसनहरू यताउता कति रमाइलो हुन्छ क्या। हेर्नु न यता यो चाहिँ यति मन पर्यो मलाई, यो भित्र इन्ड गर्ने बेला, भित्र छिर्ने बेला चाहिँ हो गेटनिर यति मन पर्यो। हेर्नु न यो डेकोरेसन कति मजाको फुलहरू, आमामामा। म चाहिँ बोल्न मिलेको थिएन नि त त्यहाँ भित्र चाहिँ, अब मैले नबोलिकन भोइस के अरे भिडियो लगाएको थिएँ नि त। अनि त्यही भएर हेर्नु न कस्तो मजाको छ क्या आनन्द। अनि सबै आउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ म यत्तिकै भिडियो लगिरहेको छु यताउता साइडबाट यताउता सबैको। अनि यो चाहिँ हाम्रो बस्ने ठाउँहरू हो क्या, यति ठुलो छ होइन, ग्राउन्ड यति ठुलो छ। गेस्टहरू पनि धेरै हुनुहुन्थ्यो, हामी फ्यामिलीहरू त्यति छैन तर गेस्टहरू चाहिँ धेरै हुनुहुन्थ्यो क्या। अनि त्यही भएर हेर्नु न यता साइड भइहाल्यो, उता साइड त्यत्तिकै छ चेयरहरू, अगाडि चाहिँ स्टेज भयो। अनि रमाइलो छ, रमाइलो छ। रातिको समय हो नि त, रातिको समय हो। अनि त्यही भएर कति आनन्द शीतल पनि भएको थियो क्या। अनि पछि पछि त फेरि जाडो जाडो भयो क्या, अनि शीतल भएको थियो पछि। बच्चाहरू कति मजाले रमाएर खेलिरहेछन्। हाम्रो चाहिँ सबै आउनु भएको छैन नि त, अझै आउन बाँकी छ, त्यही भएर चाहिँ यहाँ सुरु भएको छैन। यति ढिला हुन्छ कि हामी चाहिँ कति बजे, 6:30 बजे नै आएको, तर सुरु चाहिँ 9 बजेदेखि भयो होला सायद, यति ढिला हुन्छ। अनि त्यही भएर साउन्डहरू बजिरहेको थियो कि, गीतहरू बजिरहेको थियो। अनि त्यही भएर फेरि मेरो दुईवटा भिडियोमा कपिराइट लागेको छ क्या। मैले गीतहरू गर्थेँ नि त, गीतहरू भएको साउन्डहरू मैले बाहिरको यो गीतहरू उ नगरेर नै त्यो भिडियो पोस्ट गरिदिएँ। अनि त्यही भएर कपिराइट लागेर अनि कस्तो झ्याउ भयो क्या मलाई। अनि त्यही भएर मैले अहिले चाहिँ भोइस ओभर गर्दैछु क्या। भोइस ओभर गर्छु नि त है, कपिराइट लाग्नुभन्दा त। त्यही भएर चाहिँ यता सबै दाईहरू।
मेमसाबहरू, सेवानिवृत्त एवं सेवारत हनेरी साहबहरू, मेमसाबहरू, सेवानिवृत्त एवं सेवारत जेसिओ सरदार साहेबानहरू, मेमसाबहरू, सेवानिवृत्त सिनियर एवं जुनियर गुरुजी, मेमसाब, पल्टनका होनहार एनसिओ, बहादुर जवान, सम्पूर्ण परिवारजन एवं नानी बाबुहरूमा यस 39 गोर्खा राइफल चिन्डिड्स बटालियन पुनर्मिलन समारोहको रात्रिभोज कार्यक्रममा म सुबेदार मेजर हनेरी लेफ्टिनेन्ट कीर्तिमान खत्री एवं सम्पूर्ण चिन्डेट्स बटालियनको तर्फदेखि हार्दिक स्वागत एवं हाम्रो निमन्त्रणालाई स्वीकार गौरवान्वित महसुस गरेको छु। आज हामी पुनर्मिलन समारोह भेला भएका छौँ। यो अवसर केवल भेटघाटको लागि मात्र नभई हाम्रो वीरता गाथा सम्झिन, अटुट एकताको प्रतिबिम्ब झल्काउन र भविष्यका लागि दायित्वलाई पुनः सङ्कल्प गर्नका लागि पनि हो। हाम्रो गौरवशाली पल्टनको इतिहास, परम्परा, योगदानलाई सम्मान गर्ने यस अवसरमा हामी सबै एकत्रित हुन पाउँदा मलाई अत्यन्त गर्व लागेको छ। हाम्रो पल्टन विश्व।
यो लाइटहरू हेर्नु न कस्तो मजाको छ होइन, अनि कस्तो मजाको क्या, के अरे झिलिमिली के तिहारतिर हुन्छ नि, दसैँ तिहारतिर त्यस्तै लाग्यो मलाई, कस्तो मजाको।
तिमीले सुत्नु लागेर।
अब चाहिँ हाम्रो प्रोग्राम चाहिँ सुरु भयो होइन, सुरु भयो। अनि अगाडि पुरा साउन्ड लागिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ मैले अब चाहिँ कपिराइट लाग्छ मेरो, त्यही भएर हेर्नु न हाम्रो सानो नानीहरूको त्यहाँ उस गर्दैछ क्या, गीतमा डान्स गर्दैछ। अनि त्यही भएर अब मैले गीत सुनाएँ भने त मेरो कपिराइट नै लाग्छ, त्यही भएर मैले भोइस गर्दैछु। अनि कति रमाइलो हुन्छ यो साथीहरू, पल्टनमा को को जानुभएको छ, को को जानुभएको छैन। म आएको चाहिँ एक वर्ष भइसक्यो, अब छैन धेरै। अनि यति रमाइलो हुन्छ कि हरेक हरेक प्रोग्रामहरूमा यति रमाइलो हुन्छ होइन। अनि त्यही भएर जानुभएको छैन भने जानु होला, एकचोटि जानै पर्छ क्या, एकचोटि जानै पर्छ। सबै गएर घुमघाम गरेर अनि बुढोलाई कतिको दुःख हुन्छ, कतिको के हुन्छ भनेर सबै आएपछि चाहिँ मजाले देखिन्छ क्या। हामीले चाहिँ भन्छौँ नि त्यो उतातिर, ए बुढो त यत्तिकै फोन गर्न मन नमानेर हो अनि भनिरहेको हुन्छौँ त, तर त्यो रहेन रहेछ, पल्टन आउने मात्रै हो, आए बुढोसँग बसेछु भन्ने मात्रै हो साथीहरू, तर भेट हुँदै हुँदैन। के अरे बिहानै गएको त्यस साँझतिर नै हो, कहिले नाइट ड्युटी परिदिन्छ, कति गाह्रो हुन्छ, के गर्नु र। एउटा पल्टनमा बसेको मात्रै हो क्या, बसेछ भन्ने मात्रै हो, त्यही भएर गाह्रो छ, गाह्रो छ। हेर्नु न कस्तो कस्तो सबै एकै एउटै एउटै क्या, यो दाईहरू भाइहरू त एउटै एउटै देखिनु भएको क्या। अनि हाम्रो चाहिँ यहाँ अहिले चाहिँ के हुँदैछ भन्दा चाहिँ यहाँ अनि यहाँ चाहिँ फेरि यो नाटक गर्दैछ क्या, अब कसरी यो गर्ने होइन। अनि त्यसपछि यो फौजमा अब हुन्छ नि लडाइँहरूमा जाँदा चाहिँ कसरी यो गर्ने, कसरी लडाइँ गर्ने, कसरी बच्ने आफू, त्यो सबै छ क्या। त्यही भएर त्यहाँ भाइहरूले गरिरह, दाइ भाइहरूले। अनि मैले थोरै उ गरेँ के अरे जुनै ठाउँमा पनि डेक बजिरह क्या। अनि त्यही भएर फेरि डेकको साउन्ड बाहिरको साउन्ड पायो भने त फेरि युट्युबले त फेरि भिडियो त कट्टा हानिदिन्छ नि, त्यही भएर डर लाग्यो मलाई त, त्यही भएर मैले उ लगिराख्नु पर्यो।
थोर थोरै चाहिँ मैले यो जुन बाहिरको भोइस राखिदिएको छु, तर यति राखेर पनि कपिराइट लाग्यो भने त के गर्नु र है। अब थोर थोरै चाहिँ बाहिरको राखिदिएको छु नि त। हेर्नु न, मलाई त यो देख्दा त साँच्चीकै जस्तो भएको थियो क्या। साँच्चीकै हेर्नु न, यति डर लाग्यो कि अब हुन्छ नि लडाइँ परेको बेला, हेर्नु न कस्तो लडाइँ परेको बेला हुन्छ नि। ए भगवान्, मलाई कस्तो रुन मन लाग्यो क्या, कस्तो मजाको एक्टिङ गर्नुभएछ। अनि यस्तै त हुन्छ होला है लडाइँहरू पर्दा, त्यही भएर त्यसैको कपी गर्नुभएको क्या, नभए त होइन। अब जम्मू कश्मीरतिर त्यतातिर त पहिला यति लडाइँ हुन्थ्यो होइन। अहिले चाहिँ नानीहरू नाच्दैछ क्या, नानी बाबुहरू नाच्दैछ, डान्स गर्दैछ। यो गाना चाहिँ गोर्खे खुकुरी लाउरे कम्मरमा मन्जी त्यो मायाले पहिल्यै नम्बरमा भन्ने गाना हो। मलाई यो गाना कस्तो मनपर्छ क्या। अगाडि चाहिँ डान्स गर्दै हुनुहुन्छ सानो नानीहरूले, तर अलि अलि टाढा भयो नि त, त्यही भएर क्लियर देखिया छैन। अनि फेरि यही पार्टी फेरि दिनमा हुन्थ्यो भने यति मजाको देखिन्थ्यो होइन, रातिमा पनि बत्तीहरू झिङपिरिङ राम्रोसँग देखिया छैन नि त। अनि यसमा चाहिँ दाइले गीतहरू गाउँदै हुनुहुन्छ क्या, अनि यसमा पनि गीतहरू गाउँदै हुनुहुन्छ। त्यही भएर मैले जति पनि भिडियो लगाएको छु त्यसमा मैले भोइस ओभर गर्नै पर्छ क्या। अनि यता चाहिँ भाइहरू डान्स गर्दै हुनुहुन्छ। मुटुमा राखौँ के गीत हो के, होइ च्याम्बा चिनजान गरौँला, कति मजाको गाना छ क्या यो। के गर्नु, कपिराइट नलाग्ने भएको भए त म गाना हालिदिने हुन्थ्यो नि, गाना सहित उस गर्ने हुन्थ्यो, तर कपिराइट लाग्ने भएर भोइस गर्नु पर्यो। यो गीत चाहिँ मलाई फेरि थाहै भएन, धुन बजिरहेको थियो नि त, त्यही भएर मलाई थाहै भएन। यो गीत पनि यति मजाको छ, हेर्नु न कस्तो मजाको डान्स गर्नुभएछ क्या भाइहरू दाइहरूले। मलाई त यति बेला त पुरा नाचौँ नाचौँ जस्तो भयो क्या, शरीर त रङ्ग रङ्ग भएको। अनि यतिखेर म पनि अगाडि पछि चाहिँ बेसरी नाचेको। यो गीत फेरि सुर्खेत बुलबुले जाउँला नाचौँला झाउरेको तालैमा भन्ने गीत हो। यसमा पनि कति मजाले नाचिराख्नुपर्छ। नेपाली पोसाकहरू के है, मगर ड्रेस हो कि के हो खै मलाई त थाहा।
ल अब हामी चाहिँ पार्टी सकेर बाहिर हामीहरू घर जाँदैछौँ। यता सबैजना आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ 11 बजिसक्यो, अब घरै गएर भेट्छु है त। मेरो छोरी हराइसक्यो, छैन क्या, भित्र पनि छैन बाहिर पनि छैन। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। आजको भिडियो यति नै भयो। आज हाम्रो पार्टी हजुरहरूलाई कस्तो लाग्यो? मैले चाहिँ मजाले इन्जोय गरेँ, राम्रै भयो। जस्तो छ जे छ मैले हजुरहरूलाई देखाएँ। धेरै त अब देखाउन सकिँदैन, थोर थोरै जति छ मैले अलिअलि सबै देखाउने कोसिस गरिरहेको छु। मैले देखाएको पनि छु साथीहरू, हजुरहरूले हेर्दै गर्नुहोला। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। रमाइलो हुन्छ पल्टनको बसाइ चाहिँ। ल साथीहरू, आजको भिडियो यति नै भयो। अहिले चाहिँ 12 बजिसक्यो। अब अर्को भिडियोमा भेटौँला। Bye bye, good night all.